दार्जीलिङ जिल्ला सैनिक बोर्डको आयोजनामा आज बतासे वार मेमोरियलमा एक कार्यक्रमबीच 25औं कारगिल विजय दिवस पालन गरियो। यस कार्यक्रमका मुख्य अतिथि मेजर तरुण अग्रवाल थिए भने विशिष्ट अतिथिहरूमा सुबेदार मेजर हेनरी क्याप्टन तथा ओलम्पिक सुटर जितु राई, दार्जीलिङ एसपी, जिटिएका मुख्य सचिव, जिटिएका सचिव, दार्जीलिङ महकुमा अधिकारी आदि थिए। कार्यक्रममा NCC cadet, Ghum Boys High School, Ghum Girls High School, Nepali कन्या हाई स्कुलका विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। ज्ञात रहोस्, 1999मा कारगिलमा भएको युद्धमा शहीद हुनेहरूको स्मरणमा बतासेमा वार मेमोरियल बनाइएको छ, जहाँ हरेक साल कारगिलमा शहीद हुने वीर जवानहरूले देश सुरक्षाको निम्ति दिएको बलिदानको स्मरण गर्दै शहीदहरूलाई श्रद्धाञ्जली चढाइने गरिन्छ। आज पनि सैनिकहरूले वीर शहीदहरूलाई सलामी दिएर श्रद्धाञ्जली चढाए। यस अवसरमा सेना मेडल कारगिल युद्धमा बहादुरीको लागि लेफ्टिनेन्ट कर्नल योगेन्द्र मुखियालाई पनि सम्मान गरियो। यसको साथै कारगिल युद्ध शहीद बनेका 8 जना परिवारहरूलाई पनि निम्ताइएको थियो, जसमा 6 जना परिवार आएको अनि उनीहरूलाई पनि सम्मान गरिएको अवकाशप्राप्त क्याप्टन तथा दार्जीलिङ जिल्ला सैनिक बोर्डका सचिव तरुण कुमार सिंहले बताए।
म सुबेदार मेजर हनेड क्याप्टन जितु राई, सेना मेडल, विशिष्ट सेवा मेडल, ओलम्पियन सुटर और अर्जुन अवार्ड, राजीव गान्धी खेल रत्न, पद्मश्री अवार्ड और वर्ल्ड नम्बर 1 हूँ। र आज म विशेष दिनमा आज म बतासेमा आइपुगेको छु। मेन मलाई इन्भाइट गर्नुभएको थियो हाम्रो जिल्ला सैनिक बोर्डका सेक्रेटरी साहब ने। तो म यहाँ पर खास तौरमा एक त हाम्रो आजको कारगिल विजय दिवसको अवसरमा यहाँनिर हाम्रो जो 99 कारगिल वारमा जो हाम्रो योद्धाहरूले आफ्नो योगदान, आफ्नो प्राणको योगदान दिएर यस देशका लिए रक्षा गर्नुभयो र उहाँहरूको आज म विशेष याद गर्नको लागि म यहाँ आएको छु। र दोस्रो काम यहाँनिर यो तरिकाले आएको छु कि यहाँ चाहिँ हाम्रो सेक्रेटरी, जो हाम्रो जिल्ला सैनिक बोर्ड साहबले चाहिँ यहाँनिर एउटा सुटिङ रेन्जको स्थापना गर्नलाई उहाँहरूले प्रोसिजर गरिसक्नु भएको छ। र त्यसमा विशेष मलाई उहाँले हेरिदिनु भन्नुभएको छ कि के हो, कसो हो, कि कस्तो तरिका हुनुपर्ने। र मलाई लाग्छ एकदमै राम्रो सही जग्गा छ र सही भवन मैले हेरिसकेँ र रेन्ज एकदम पर्फेक्ट छ, हुनको लागि एकदम पर्फेक्ट छ। र म यही भन्न चाहन्छु कि यहाँनिर एउटा सुटिङ रेन्ज हुनु अति जरुरी छ र अति राम्रो। मलाई एकदम खुसी लागिरहेछ भित्रैदेखि कि उहाँहरूले यस्तो प्रपोजल अगाडि बढाउनु खोज्दा, यो प्लानिङ उनीहरूले बढाउनु खोज्दाखेरि मलाई यति खुसी, म खुसी छु कि यस्तो अपर्च्युनिटी चाहिँ यहाँको जो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो भाइ बहिनी, अहिलेको यङ जेनेरेसन, यङ ट्यालेन्टलाई चाहिँ यस्तो अपर्च्युनिटी पायो भने उहाँहरू एकदमै राम्रो हुनेछ र यो उहाँहरूको लागि पनि राम्रो हुनेछ र यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको लागि पनि एकदम राम्रो हुनेछ। र यस्तो अपर्च्युनिटी यहाँनिर उहाँहरूले राखिदिनु भएको छ, त्यसमा सामेल म पनि हुनेछु र म पनि एउटा प्रशिक्षकको लागि म आउनेछु र उहाँहरूलाई एकदम राम्रो तरिकाले गाइडेन्स दिनेछु। र यो रेन्जको जो उहाँहरूले मलाई जिम्मेवारी दिनुहुन्छ भने म यसको लागि अगाडि बढाउनु, उहाँहरूलाई जो टेक्निकली चिज छ, यो चिजहरूमा नि म अगाडि एकदम राम्रो तरिकाले बढाउनेछु। र अन्तमा म यही भन्न चाहन्छु कि दार्जिलिङ डिस्ट्रिक्टको लागि यो अपर्च्युनिटी तपाईँहरूको लागि एकदम बहुत ही सुनौलो छ। धन्यवाद।
म कर्नल पीके शर्मा, प्रशान्त कुमार शर्मा हुँ।
तपाईँले एउटा बुक लेख्नु भएछ, त्यो विषयमा अलिकति बताइदिनुहोस्।
यस्तो छ कि म आर्मीमा जाँदाखेरि मेरो सर्भिस क्यारियर सुरु गरेको 1971मा 11 जिआरमा। अन्त 11 जिआरमा नोकरी गरेँ मैले। त्यसको बादमा मेरो एकलौतै छोरा, त्यसले पनि 11 जिआरमा कमिसन पायो र एउटा आतङ्कवादीको मुठभेडमा त्यसलाई चाहिँ चार चारवटा गोली लागेर त्यो रेजिमेन्टको आन बान शानको लागि भनौँ धेरै रगत बगाएको छ। र 11 गोर्खा राइफल्सको साथमा मेरो एउटा खुनी रिस्ता पनि छ। त्यसले गर्दा म मोटिभेट भएर रिटायर भएपछि म यो 11 जिआरको लागि चाहिँ केही न केही गरौँ भन्ने एउटा विचार लिएको थिएँ र कारगिलको युद्धको बारेमा।
हाम्रो एउटा 11 जिआरको पल्टन फर्स्ट 11 गोर्खा राइफल्सले लडेको थियो। अन्त त्यसकै भूमिका लडाइँमा गरेको युद्ध कौशलताहरूलाई समावेश गरेर मैले किताब लेखेको छु। यसमा चाहिँ के छ भने कारगिल लडाइँमा त हाम्रो भारतीय सेनाको 30,000 जस्तो सेनाले लडेका थिए। टोलोलिङ भन्नु, टाइगर हिल भन्नु, मोसक भ्याली भन्नु या बटालिक सेक्टर। हाम्रो फर्स्ट 11 गोर्खा राइफल्सले चाहिँ बटालिक सेक्टरमा लडाइँ लडेको हो। अनि यस्तो अनडिफिटेबल सिचुएसनमा त्यो दुश्मनहरूमाथि तलबाट गएर त्यो क्याप्चर गर्नु परेको थियो। तर हाम्रो गोर्खाहरूले आफ्नो साहस देखाए, आफ्नो कर्तव्यनिष्ठा देखाए, आफ्नो वीरता देखाए र युद्ध कौशलता देखाए। त्यसले गर्दाखेरि यो असम्भव लडाइँ पनि जितेर उनीहरूले जति पनि अब्जेक्टिभ 9वटा रिक्याप्चर गर्नु थियो, 9को 9वटै क्याप्चर गरेर देखाए। त्यसको लागि यो पल्टनलाई भारत सरकारले धेरै सारा एवार्डहरू पनि दियो। त्यसमा एउटा परमवीर चक्र पनि छ। परमवीर चक्र भन्नाले ग्यालेन्ट्री एवार्ड जो चाहिँ हाइएस्ट हुन्छ देशमा लडाइँको भूमिमा, त्यो पनि यो पल्टनले पाएको छ। त्यसको बादमा 3वटा वीर चक्र पनि पायो। अरू सानसानो एवार्ड त कति हो कति। त्यसको अलावा यो पल्टनले एउटा टाइटल पायो, त्यसलाई चाहिँ बटालिक, त्यसलाई चाहिँ भन्छ ब्याटल अनर भनिन्छ। त्यो बटालिक ब्याटल अनर पाउनुभयो यो पल्टनले। त्यसको बादमा थिएटर एवार्ड पनि पाउनुभयो, त्यो चाहिँ कारगिल थिएटर एवार्ड पाउनुभयो। अन्त मलाई साह्रै खुसी लाग्छ कहीँ बात गर्दाखेरि कि यो फर्स्ट 11 गोर्खा राइफल्सले चाहिँ ब्रेभेस्ट अफ the brave भन्ने खिताब पनि पाएको छ भारत सरकारबाट। त्यही कारण मेरो किताबको नाम पनि ब्रेभेस्ट अफ the brave Gorkha हो। यो टाइटल पाउनुको लागि चाहिँ कुनै पनि पल्टनले उसकोमा हाइएस्ट ग्यालेन्ट्री एवार्ड परमवीर चक्र पनि हुनु पर्यो, अर्को हाइएस्ट एवार्ड जो पिसमा पाइन्छ अशोक चक्र, त्यो पनि हुनु पर्यो। यो दुइटै एवार्ड हासिल गरेको पल्टन हाम्रो हिन्दुस्तान फौजमा जम्मा 42वटा गोर्खा बटालियन छ र फर्स्ट 11 गोर्खा राइफल्स मात्रै यस्तो बटालियन हो जसलाई चाहिँ ब्रेभेस्ट अफ the ब्रेभको टाइटल पाएको छ।
सो तपाईँको यो किताब जुन चाहिँ लेख्नुभएको छ नि, अब एउटा अथरको एउटा पर्टिकुलर च्याप्टर फेभरेट हुन्छ नि।
हजुर।
तपाईँको यो किताबमा तपाईँको कुन चाहिँ छ फेभरेट च्याप्टर?
मेरो च्याप्टर चाहिँ के छ भने मेरो कन्क्लुजनै भनौँ, मैले दिनुपर्ने मेरो मनको विचार चाहिँ मैले त्यसमा पोखेको छु। त्यसमा दुईवटा चाहिँ म तपाईँहरूलाई जो आफूलाई बहुत चाहेको मेरो जनताले, मेरो दाजुभाइले यो बुझोस् भन्ने कुरा चाहिँ के हो भनेदेखि यो राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा हामी भन्छौँ, जब हामी फहराउँछौँ त त्यो हावाले हल्लिरहेको छ होइन। तर म मान्छु यो राष्ट्रिय झन्डा किन चाहिँ हल्लिँदैछ भन्दा हाम्रो देशमा जति पनि लडाइँमा शहीद भएन उनीहरूको अन्तिम सास छ नि, त्यसको हावाले गर्दा यो हल्लिएको। र यस्तो भावना हामी हिन्दुस्तानी सबले राख्नु सक्यो भने त्यो नै असली श्रद्धाञ्जली हुन्छ शहीदहरूको लागि। एउटा कुरा त यो भयो। अर्को कुरा, हामी गोर्खाहरू अहिलेदेखि होइन, उहिले 200-300 साल पहिलादेखि नै हामी बहादुर जाति हो। हाम्रोमा इतिहास कम्ती छ र हाम्रो साहित्यकारलाई पनि भन्न चाहन्छु कि हामीले केही न केही लेखेर जाउँ आफ्नो बहादुरीको बारेमा। हामीले 100वटा बहादुरी काम गरेको छौँ भने किताबको या इतिहासको चक्करमा दुईवटा मात्रै छ हाम्रो। र सबै मोटिभेट भएर म एउटा फौजी भएर एउटा किताब लेख्नु सकेँ भने हाम्रो त कति साहित्यकारहरू छन् र उनीहरूले लेखुन्। अनि अर्को एउटा के भन्न चाहन्छु भनेदेखि मेरो जति पनि दार्जिलिङको बासिन्दा भनौँ, कालिम्पोङको बासिन्दा, गोर्खाको बात गर्दैछु म, नर्थ इस्टमा पनि बसेको छन्, देहरादुनमा पनि छन्, हिमाचल प्रदेशमा पनि छन्। तर म देशवासीलाई चाहिँ यो एस्योर गर्न चाहन्छु कि भारतीय गोर्खा जहाँ पनि बसेको छ उसको रगतको थोपा थोपामा चाहिँ देश प्रेम, बलिदान र बहादुरी भन्ने कुरा चाहिँ हमेसा नै बगिरहेको हुन्छ। यो चाहिँ तपाईँहरूले आफ्नो मनमा बाँधेर राख्नुहोला। धन्यवाद।
तपाईँ यस किताबको पब्लिसर को हुनुहुन्छ?
हजुर,
प्रकाशक
प्रकाशक आफै हो म।
तपाईँ अन्य किताबहरू अझै लेख्नुहुँदैछ?
मैले पहिला एउटा किताब लेखेको थिएँ 2014मा, देश प्रेममा समर्पित शर्मा परिवार भन्ने। त्यो चाहिँ किन लेखेको भनेदेखि मेरो घरमै नै क्याप्टन सुरज शर्मा मेरो भतिजा हो, उसले 2001मा शहीद भएर यहीँ उसको नाम पनि छ। त्योभन्दा पहिला मेरो बाबा चाहिँ स्वतन्त्र सेनानी, जब स्वतन्त्रताको सङ्ग्राम भएको थियो त्यति बेला उहाँले बहुत आफ्नो योगदान दिनुभएको थियो र पेन्सन पनि पाउनुहुन्थ्यो। त्यसको बादमा मेरो छोरा, एउटै छोरा, त्यसले टेरोरिस्टहरू मार्दाखेरि दुईजना टेरोरिस्ट मार्यो, आपसमा गन ब्याटलमा चार चारवटा गोली लाग्यो। र यो सबै चिज समेटेर मैले एउटै सन्तानबाट चाहिँ यो देशप्रेम कसरी जाग्यो भन्ने कुरा देश प्रेममा समर्पित शर्मा परिवार भन्ने बुक मैले लेखिसकेको छु।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri. Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
चार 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 चार, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।